स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा नयाँ टपिक, नयाँ युनिट लिएर आएको छु र आजको सामग्री छ शैक्षणिक योजना, शिक्षण विधि र प्रविधि, शैक्षणिक प्रक्रिया तथा शैक्षिक सामग्री। यस अन्तर्गत आज मैले तपाईलाई महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू प्रस्तुत गर्नेछु र आजको सामग्री शिक्षक सेवा आयोग, विद्यालय निरीक्षक तथा प्राविधिक सहायकको लागि अति नै महत्त्वपूर्ण हुनेछ। आजको पहिलो प्रश्न छ, शैक्षणिक योजनाको वास्तविक अर्थ तलका मध्ये कुन हो? अप्सनहरू छन् कमा विद्यालयको योजना, खमा विद्यालयको वार्षिक कार्यपात्रो, गमा शिक्षण सिकाइको पूर्वनिर्धारित रूपरेखा र घमा शिक्षण सिकाइ क्रियाकलाप। प्रश्न सजिलो छ। शैक्षणिक योजनाको वास्तविक अर्थ के हो त भन्नुहोला भने तलका मध्ये शिक्षण सिकाइको पूर्वनिर्धारित रूपरेखा हो। शैक्षणिक योजना भनेकै शिक्षण सिकाइसँग सम्बन्धित छ र शिक्षण सिकाइको पूर्वनिर्धारित रूपरेखा हो। तपाईलाई थाहा छँदैछ, शैक्षिक योजना र शैक्षिक योजना फरक कुरा हुन्। प्रश्न नम्बर 2 मा हेरौँ, शैक्षणिक योजनाको प्रमुख विशेषता कुन हो? प्रमुख विशेषता कमा व्यापक विषयवस्तु, खमा निश्चित उद्देश्य, गमा सर्वमान्य रणनीति र घमा विशेष क्रियाकलापमा आधारित। शैक्षणिक योजनाको प्रमुख विशेषता हो निश्चित उद्देश्य है, उद्देश्य निश्चित हुनुपर्छ, स्पष्ट हुनुपर्छ। तेस्रो नम्बरमा छ, शैक्षणिक योजनाको प्रमुख ध्येय तलका मध्ये कुन हो? प्रमुख ध्येय है, उद्देश्य भनेको ध्येय भनेको कमा शिक्षणमा प्रविधिको प्रयोग, कक्षा कोठाको उचित व्यवस्थापन, बालमैत्री वातावरण सिर्जना, सिकाइ उपलब्धिमा अपेक्षित सुधार हो। शैक्षणिक योजनाको प्रमुख ध्येय गन्तव्य भनेको के हो त भन्नुहोला भने सिकाइ उपलब्धिमा अपेक्षित सुधार गर्नुहुन्छ। जे जति क्रियाकलाप गरिन्छ त्यो सबैको अन्तिम ध्येय भनेकै, त्यसको मुख्य उद्देश्य भनेकै, लक्ष्य भनेकै सिकाइ उपलब्धिमा सुधार ल्याउनु हो। प्रश्न नम्बर 4, तलका मध्ये शैक्षणिक योजनाको विशिष्ट रूप कुन हो? विशिष्ट रूप भनेको छ कमा दैनिक पाठ्य योजना, खमा वार्षिक कार्यपात्रो, गमा वार्षिक खमा वार्षिक कार्ययोजना, गमा वार्षिक कार्यपात्रो, घमा विद्यालय सुधार योजना। तलका मध्ये शैक्षणिक योजनाको विशिष्ट रूप कुन हो त? सबैभन्दा विशिष्ट रूप भनेकै दैनिक पाठ्य योजना हुन्छ हैन। दैनिक पाठ्य योजना नै शैक्षणिक योजनाको लागि महत्त्वपूर्ण हुन्छ र यो नै शिक्षण सिकाइमा सुधार ल्याउने एउटा महत्त्वपूर्ण पक्ष हो। प्रश्न नम्बर 5 हेर्नु होला, शैक्षणिक योजनाहरूको स्रोत तलका मध्ये कुन हो? स्रोत क वार्षिक पाठ्य योजना, ख दैनिक पाठ्य योजना, ग वार्षिक कार्ययोजना, घ शैक्षणिक उद्देश्यहरू। शैक्षणिक योजनाहरूको जति शैक्षणिक योजनाहरू बनाइन्छ तिनीहरूको सबैको स्रोत भनेको के हो त भन्दाखेरि शैक्षणिक उद्देश्यहरू हुन् हैन। उद्देश्यहरूकै आधारमा के हुन्छ, तपाईँको योजनाहरू बनाइन्छन् र शैक्षणिक उद्देश्यहरूकै आधारमा शैक्षणिक योजनाहरू बनाइएको हुन्छ। प्रश्न नम्बर 6 मा वार्षिक पाठ्ययोजना निर्माणको प्रमुख आधार दिएका मध्ये कुन हो? वार्षिक पाठ्ययोजना यसको आधार के हो त? कमा शैक्षिक सामग्री, खमा शैक्षिक उद्देश्यहरू, गमा वार्षिक कार्यतालिका र घमा विद्यालय सुधार योजना। वार्षिक पाठ्ययोजना जुन शिक्षकले बनाउँछन् तपाईँलाई थाहा बनाउनुहुन्छ, तपाईँलाई थाहा छ, शिक्षकले बनाउने वार्षिक पाठ्ययोजना हो हैन। यसको प्रमुख आधार चाहिँ के हुन्छ हुनुहुन्छ त? प्रमुख स्रोत केमा आधारित भएर बनाइन्छ त भन्दाखेरि वार्षिक कार्यतालिका अथवा वार्षिक कार्यपत्र नै भनिन्छ। कहिलेकाहीँ वार्षिक कार्यतालिकालाई याद गर्नुहोला। यो चाहिँ वार्षिक कार्यतालिका, वार्षिक कार्यपत्र नै वार्षिक पाठ्ययोजनाको आधार हो। प्रश्न नम्बर 7 मा विद्यालयको एक शैक्षिक सत्रको शैक्षिक कार्यक्रमको दर्पण दिएका मध्ये कुनलाई मान्न सकिन्छ? विद्यालयको शैक्षिक दर्पण हैन, एक शैक्षिक सत्रको दर्पण भन्यो भने केलाई बुझिन्छ त? कमा विद्यालयको शैक्षणिक योजना, खमा वार्षिक कार्यतालिका, गमा विद्यालय सुधार योजना, घमा वार्षिक शैक्षणिक योजना। विद्यालयको एक शैक्षिक सत्रको शैक्षिक कार्यक्रमको दर्पण भनेर वार्षिक कार्यतालिकालाई बुझिन्छ है। वार्षिक शैक्षणिक योजना पनि भन्नुहोला तपाईँले, तर यसमा खास गरी विद्यालयमा बनाइने भनेको दर्पण भन्यो भने हैन, विद्यालयको दर्पण जसमा शैक्षिक सत्रभित्रमा हुने सम्पूर्ण कार्यक्रमहरू हुन्छन्, नतिजा प्रकाशनदेखि लिएर परीक्षा कुराहरू हुन्छन्, सबै हुने हुँदा यसलाई हामीले वार्षिक कार्यपत्रलाई मानिन्छ। 8मा नेपालमा विद्यालय सुधार योजना निर्माणको प्रारम्भ तलका मध्ये कुन परियोजनासँग भएको हो? एसआइपी हैन, स्कुल तपाईँलाई इम्प्रुभमेन्ट प्लान, एसआइपी निर्माणको प्रारम्भ कहिलेबाट भएको हो अथवा कुन परियोजनासँग सम्बन्धित छ? BPEP first, BPEP second, SSRP, SSDP.
तपाईँले पक्कै पनि यो महत्त्वपूर्ण प्रश्न हुन्छ, प्रश्न हुन सक्छ तपाईँको लागि। प्राविधिक सहायक विद्यालय निरीक्षकहरूमा सोधिएको प्रश्न हो। यो चाहिँ बीपीपी सेकेन्ड आधारभूत तथा प्राथमिक शिक्षा परियोजना सेकेन्डसँग सम्बन्धित छ। प्रश्न नम्बर 9 मा शैक्षणिक योजनाहरूको सबैभन्दा निकट सरोकारवाला को हुन्छ? शैक्षणिक योजनाहरूको निकट सरोकारवाला होइन, धेरै सरोकारवाला हुन सक्छन् र सबैभन्दा निकट कुन हुन्छ त? नजिकको भनेको शिक्षक, प्रधानाध्यापक, बीबीएसको विद्यालय व्यवस्थापन समिति र शैक्षिक प्रशासकहरू। शैक्षणिक योजनाहरूको सबैभन्दा निकट सरोकारवाला भनेको को हो? तपाईँलाई थाहा छँदैछ, यो चाहिँ शिक्षकहरू नै हुन्। प्रश्न नम्बर 10, विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 जारी भएको छ अनुसार विद्यालय सुधार योजनाको मूल ध्येय के हो? के लेखेको छ त्यसमा है? महत्त्वपूर्ण प्रश्न हो यो। तपाईँले विद्यालय सुधार योजना एसआइपी डकुमेन्ट हेर्नुभयो भने जुन शिक्षा जुन तपाईँको मानव स्रोत विकास केन्द्रले प्रकाशन गरेको छ हेर्नुभयो भने पाउनुहुनेछ। विद्यालयको समग्र विकास, असल विद्यालयको दर्पण, राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको सुनिश्चितता, शैक्षिक अवसरको पहुँच तथा गुणस्तरको सुनिश्चितता। विद्यालय सुधार योजना सम्बन्धी डिटेलमा हेर्न चाहनुहुन्छ खण्डहरू भने तपाईँले मेरो च्यानलमा विद्यालय सुधार योजना एसआइपी भनेर एउटा भिडियो देख्नुहुन्छ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 74 अनुसार विद्यालय सुधार योजनाको मूल ध्येय के लेखेको छ त, डकुमेन्टमा के लेखेको छ त भन्नु होला भने राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइको सुनिश्चितता भनेर लेखेको छ। तपाईँले त्यो चाहिँ भिडियो हेर्नु होला, नछुटाउनु होला। राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको सुनिश्चितता भनेर लेखिएको छ। प्रश्न नम्बर 11 हेरौँ, दैनिक पाठयोजनाको निर्माणको प्रमुख आधार के हो? है, दैनिक पाठयोजना बनाइन्छ, बनाउनुपर्छ, शिक्षकले बनाउनुपर्छ र दैनिक पाठयोजना निर्माणको प्रमुख आधार, मुख्य आधार केलाई मानिन्छ? पाठ्य सामग्री, शिक्षक निर्देशिका, शैक्षिक सामग्री, शैक्षिक योजना। दैनिक पाठयोजना निर्माण गर्दाखेरि कुन सामग्रीलाई दिएका मध्ये कुनलाई आधार मानिन्छ त भन्नु होला भने टिचर्स गाइड अथवा शिक्षक निर्देशिका नै हो। शिक्षक निर्देशिकाले नै हैन पाठयोजना बनाउन सहयोग गर्छ। यो चाहिँ महत्त्वपूर्ण छ। अर्को प्रश्न छ 12 नम्बरमा, दैनिक पाठयोजनाको अनिवार्य तत्त्व दिएका मध्ये कुन होइन भनेको छ। हेर्नु त, अनिवार्य तत्त्व डेली लेसन प्लानको कमा शिक्षण सिकाइ रणनीति, खमा गृह कार्य, गमा शैक्षिक काम सामग्री र घमा मूल्याङ्कन। दैनिक पाठयोजनाको अनिवार्य तत्त्वमा गृह कार्यलाई मानिएको छैन हैन, अरू सबै महत्त्वपूर्ण अनिवार्य तत्त्व हुन्। प्रश्न नम्बर 13 हेर्नु, विशिष्ट उद्देश्यको विशेषता तलका मध्ये कुन होइन? विशिष्ट उद्देश्य कमा समयबद्ध हुन्छ, कमा सान्दर्भिक, ग व्यापक, घ विशिष्ट। तपाईँलाई थाहा छ विशिष्ट उद्देश्य स्मार्ट हुनुपर्छ भनिन्छ होइन। डेली लेसन प्लानमा दैनिक पाठ्ययोजनामा उद्देश्यहरू कस्तो हुनुपर्छ? स्मार्ट हुनुपर्छ। स्मार्टको फुल फर्म तपाईँलाई थाहा छ होला। अर्को मैले तपाईँलाई प्रश्नमा समेट्ने छु। हो, यो चाहिँ कस्तो कुन होइन त भन्दाखेरि चाहिँ व्यापक भन्ने हुँदैन है, व्यापक हुँदैन, यो चाहिँ विशिष्ट नै हुन्छ, अरू हुन्छ। विशिष्ट उद्देश्य स्मार्ट हुनुपर्छ, मैले तपाईँलाई अघि भनिसकेँ। स्मार्टमा कुन पर्दैन, स्मार्टको फुल फर्म के हो तपाईँलाई पक्कै पनि थाहा छ, महत्त्वपूर्ण प्रश्न हो यो। स्पेसल कुन पर्दैन है त, अचिभेबल, रिलेभन्ट, टाइम बाउन्डेड। स्मार्टको फुल फर्म मध्ये यसमा एसएमएआरटीमा कुन पर्दैन त भन्नु होला भने यो चाहिँ स्पेसल हुँदैन, स्पेसिफिक भन्न खोजेको है, यहाँ स्पेसिफिक हुनुपर्छ, स्पेसल भन्ने चाहिँ होइन है। प्रश्न नम्बर 15 हेर्नु, विशिष्ट उद्देश्यको उदाहरण तलका मध्ये कुन होइन? यो नि महत्त्वपूर्ण छ, तपाईँले पक्कै पनि पाठ्ययोजना बनाउनु भएको छ, तपाईँलाई थाहा छ कस्तो हुन्छ भन्ने, के कस्ता क्रियापदहरू प्रयोग गरिन्छ भन्ने पनि थाहा छ है। हो, विशिष्ट उद्देश्यको उदाहरण कुन होइन त, सरी कुन हो त? कमा फुलको नाम लेख्लान्, खमा फुलको नाम भन्न सक्छन्, ग कुनै तीनवटा फुलको चित्र बनाउन सक्नेछन् र घमा फुलहरू चिन्न सक्नेछन्। दिएका मध्ये विशिष्ट उद्देश्यको उदाहरण कुन हो त? हामीले विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ भनेका छौँ, स्पेसिफिक हुनुपर्छ, मेजरेबल हुनुपर्छ अथवा अचिभेबल हुनुपर्छ होइन, टाइम बाउन्ड हुनुपर्छ भने जस्तै यो चाहिँ कुन चाहिँ दिएका मध्ये कुन चाहिँ उद्देश्य विशिष्ट उद्देश्यको हुन सक्छ, हुन्छ र अरू हुँदैन त भन्नु होला भने यो चाहिँ कुनै तीनवटा फुलको चित्र बनाउन सक्नेछन्, जुन चाहिँ के भयो दिएका मध्ये यो चाहिँ स्पेसिफिक भयो, विशिष्ट भयो होइन। अरू सबै के छन्, अलि व्यापक जस्ता छन्, अलि भेग जस्ता छन् होइन, अरू सबै होइन विशिष्ट खालको छैन अरूमा। जस्तै नाम, फुलको नाम लेख्लान् भन्ने हुँदैन, कुन कुन फुलको नाम लेख्ने, फुलको नाम भन्न सक्ने छन्, कुन कुन फुलको भन्न सक्ने होइन, फुलहरू चिन्न सक्ने, कुन कुन फुल, कति फुल यसकारण यस्तो कुराहरू हुँदैन। निश्चित फुल जुन हामीले निश्चित पाठ पढाइसकेपछि त्यो पाठमा आधारित भएर निश्चित कामहरू तोकेर दिनुपर्छ। त्यो खालको जुन तपाईँको सक्षमता हासिल हुनुपर्छ। प्रश्न नम्बर 16, पेडागोजी शब्द फ्रेन्च भाषाको पेडागोगीबाट आएको हो, यसको अर्थ के हुन्छ? महत्त्वपूर्ण प्रश्न छ। Science of teaching, art of teaching, skill of teaching, method of teaching. Pedagogy शब्द तपाईँलाई याद गर्नु होला, यस फ्रेन्च भाषाबाट आएको हो, फ्रेन्च भाषाको पेडागोगीबाट बनेको हो है। यसको अर्थ के होला त? महत्त्वपूर्ण प्रश्न छ यो। विद्यालय निरीक्षक प्राविधिक सहायकहरूमा सोधिने प्रश्न हो प्रायः जसो। यो चाहिँ साइन्स अफ टिचिङ भन्ने हुन्छ। फादर अफ मोडर्न पेडागोजी भनेर कसलाई चिनिन्छ? फादर अफ मोडर्न पेडागोजी भनेर कसलाई चिनिन्छ? जोन डिवे, मोडर्न पेडागोजी है। मोडर्न पेडागोजी भनेर कसलाई भनिन्छ भन्दाखेरि John Dewey, Pestalozzi, Hilda Taba, Auguste Comte हो। यो चाहिँ पेस्टालोजीलाई चिनिन्छ। प्रश्न 19मा छ, क्रिटिकल पेडागोजीका प्रतिपादक को हुन्? क्रिटिकल पेडागोजीका प्रतिपादक को हुन् त? Paulo Freire, Comenius, Karl Marx, Froebel. Critical pedagogy यसका प्रतिपादक हुन् पाउलो फ्रे है, पाउलो फ्रे। प्रश्न नम्बर 20मा, I hear and I forget, I see and I remember, I do and I understand, यो कसको भनाइ हो? यो केसँग सम्बन्धित छ? तपाईँले पक्कै बुझ्नु भएको छ। यो कसको भनाइ हो त? कसको विचार हो त? क सुकरात, ख प्लेटो, ग कन्फ्युसियस, ग अरस्तु हो। यो चाहिँ कसको हो त? कन्फ्युसियस हैन, कन्फ्युसियसको के हो यो विचार हो। प्रश्न नम्बर 21मा, विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको मध्ये कुन पर्दैन? क खोज विधि, ख सर्वेक्षण विधि, ग निगमन विधि, ग भूमिका निर्वाह विधि। विद्यार्थी केन्द्रित शिक्षण विधिमा कुन पर्दैन त भन्नु होला भने निगमन विधि भन्ने चाहिँ पर्दैन है त। यो के हो? शिक्षक केन्द्रित विधि हो है यो निगमन विधि। प्रश्न नम्बर 22मा हेर्नु होला, मूर्तबाट अमूर्ततिर जानु कुन विधिको विशेषता हो? कङ्क्रिट टु एब्स्ट्र्याक्टमा जानु कुन विधिको विशेषता हो त? आगमन विधि हो कि निगमन विधि हो कि व्याख्यान विधि हो कि परियोजना विधि हो? मूर्तबाट अमूर्ततिर जानु हैन शिक्षण गर्दाखेरि यो कुन विधि हो? आगमन विधि हो है, यो इन्डक्टिभ मेथड हो। प्रश्न नम्बर 23मा हेरौँ, तलको कुन भनाइ सही छैन? कमा आगमन विधिको प्रयोगबाट शिक्षण गर्दा समय र श्रमको बचत हुन्छ। ख निगमन विधिको विधि शिक्षक केन्द्रित विधि हो। ग निगमन विधिले कण्ठ गर्ने बानीको विकास गराउँछ। घ मस्तिष्क मन्थन विद्यार्थी केन्द्रित विधि हो। कुन चाहिँ विचार सही छैन, गलत छ? तपाईँले पक्कै पनि सही आन्सर पहिचान गरिसक्नु भएको छ। कुन हो त, कुन छैन त भन्नु होला भने आगमन विधिको प्रयोगबाट शिक्षण गर्दा समय र श्रमको बचत हुन्छ चाहिँ होइन है। निगमन विधिको विशेषता हो यो। आगमन विधि विद्यार्थी केन्द्रित विधि भएको हुँदाखेरि समय र बढी लाग्न सक्छ, समयको बढी लाग्न सक्छ, श्रम टिचरलाई विद्यार्थीहरू सबैलाई इङ्गेज गर्नु पर्दाखेरि समय पनि बढी लाग्छ, श्रम पनि बढी लाग्छ। गरेर सिक्ने विधि हो यो, उदाहरणबाट होइन नियममा पुग्ने विधि हो। प्रश्न नम्बर 24मा scale down teaching simulated अभ्यास शिक्षण विधि कुन हो? Scale down teaching method or simulated teaching method होइन भनेर कुनलाई बुझिन्छ त? ख खोज विधि, ख परियोजना विधि, ग सूक्ष्म शिक्षण विधि र घमा गरेर सिक्ने विधि। यो चाहिँ के हो त? महत्त्वपूर्ण प्रश्न हो यो। यो चाहिँ सूक्ष्म शिक्षण विधि अथवा माइक्रो टिचिङलाई के भनिन्छ? स्केल डाउन टिचिङ भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 25मा हेर्नुहोला, the project method परियोजना विधिका पिता भनेर कसलाई मानिन्छ? परियोजना विधिका पिता Socrates, Herbert Spencer, William Kilpatrick, Francis Bacon. Project method परियोजना विधिका पिता भनेर विलियम किलप्याट्रिकलाई चिनिन्छ अथवा मानिन्छ, उनलाई बुझिन्छ। प्रश्न नम्बर 26 हेर्नुहोला, शैक्षिक सामग्री कस्तो हुनुपर्छ? आकर्षक, सस्तो, नयाँ, पुनः प्रयोगमा ल्याउन सक्ने। दिएका मध्ये शैक्षिक सामग्री कस्तो हुनुपर्छ त? मुख्य विशेषता के हो त भन्दाखेरि शैक्षिक सामग्रीका अरू पनि विशेषताहरू छन्।
दिएका मध्ये पुनः प्रयोगमा ल्याउन सकिने खालको हुनुपर्छ शैक्षिक सामग्री, सम्भव भएसम्म है। प्रश्न नम्बर 27, शैक्षिक सामग्री प्रयोग गर्नुको प्रमुख औचित्य तलका मध्ये कुन हो? क विद्यार्थी केन्द्रित शिक्षण गर्न, ख धारणा स्पष्ट पार्न, ग शिक्षणलाई रोचक बनाउन, घ विद्यार्थीको सक्रियता बढाउन। शैक्षिक सामग्री प्रयोग गर्नुको प्रमुख औचित्य के हो त, प्रमुख उद्देश्य के हो त भन्नु होला भने धारणा स्पष्ट पार्न हो यसको मुख्य उद्देश्य हैन, विद्यार्थीहरूलाई धारणा स्पष्ट पार्नको लागि। प्रश्न नम्बर 28, डकुमेन्ट्री तलका मध्ये कुन सामग्री अन्तर्गत पर्छ? डकुमेन्ट्री हुन्छ जुन है, डकुमेन्ट्री देखाइन्छ, कुन सामग्री पर्छ? श्रव्य, दृश्य, प्रविधि, श्रव्य दृश्य। सजिलो प्रश्न छ। डकुमेन्ट्री भनेको हैन, यो चाहिँ श्रव्य दृश्य सामग्री अन्तर्गत पर्छ। शिक्षण विधि छनौटको प्रमुख आधार तलका मध्ये कुन हो? शिक्षण विधि छनौटको प्रमुख आधार कुन हो त? विद्यार्थीको इच्छा र चाहना, खमा बाल मनोविज्ञान, गमा विषयवस्तुको प्रकृति, घमा शैक्षिक सामग्रीको उपलब्धता। शिक्षण विधि छनौटको प्रमुख आधार हो विषयवस्तुको प्रकृति। विषयवस्तु कस्तो छ, कुन विषयवस्तु हो, केसँग सम्बन्धित छ, त्यही अनुसारको शिक्षण विधिहरू चयन गरिन्छ। यो चाहिँ अन्तिम प्रश्न छ। सर्वेक्षण विधिका चरणहरूमध्ये तल पहिलो चरण कुन हो? नमुना योजना, तथ्याङ्क सङ्कलन, समस्या वा विषयवस्तुको छनौट, तालिकाको निर्माण। सर्वेक्षण विधिका चरणहरूमध्ये पहिलो चरण कुन हो त भन्नु होला भने यो चाहिँ समस्या वा विषयवस्तुको छनौट भन्ने चाहिँ के हुन्छ, पहिलो चरण हो। साथीहरू, आजका प्रश्न तपाईँलाई कस्तो लाग्यो? अर्को दिनमा फेरि यसरी नै अर्को कुनै एकाइसँग सम्बन्धित भएर वस्तुगत प्रश्न लिएर आउनेछु। धन्यवाद।